हेर्नुहोस् है, यो लोकतन्त्र, यो गणतन्त्र सिद्ध्याउने अभियान हो यो ओलीजीको। त्यस कारणले गठबन्धन गर्नलाई तपाईँ चाहिँ एउटै पार्टी, एउटै सिद्धान्त, एउटै विचार भएका मान्छे त एउटै पार्टी हुन्छ नि। नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने अनि भ्रष्टाचारको नेतृत्व गर्ने भनेपछि यो देशमा तपाईँ चाहिँ प्रगति हुन्छ, जनताले रोजगारी पाउँछन् भनेको सुन्नुभयो तपाईँले। 1 करोड नेपाली बाहिर गइसक्यो। यहाँका नेपालीहरूलाई तपाईँ लखेट्ने अनि छिमेकका मान्छेहरूलाई ल्याएर चाहिँ वंशजको नागरिकता दिने, हेर्नुहोस् त स्थिति। कति दिन भयो त्यो सहकारी पीडितहरू त्यहाँ जात्रा भन्नुहोस् त रत्न पार्कमा यत्रो पानीमा, त्यतातिर छैन ध्यान। 3 चोटि बालकोट, 2 चोटि बुढा नीलकण्ठ, त्यतै छ ध्यान त। सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, कतिपय रिटायर त चाहिँ नि सबै चाहिँ बाबुराम भुसालजी जस्तो त छैन त त्यहाँ कर्मचारी त। उहाँले राष्ट्रिय मलाई सहयोग गरे भने काना समाएर लखेटिहाले त्यहाँबाट सौर्य गरे। अन्त 18 महिनामा 5 चोटि समीकरण फेरिने। मलाई एकजना साथीले सोध्नुभयो, सांसदले, तपाईँले के शिक्षा दिनुभएको थियो, अहिलेका वामपन्थीहरू त यस्ता भए भन्नुभयो। मैले शिक्षा दिँदा उहाँहरूसँग सङ्गत गर्दा मेरो शिक्षा मैले सुन चोर्नुपर्छ वामपन्थीहरूले भनेर सिकाएँ मलाई। प्रजातन्त्रवादीहरू चाहिँ सरकारी सम्पत्ति बेच्नुपर्छ भनेर सिकाएँ मलाई मैले। ल भन्नुहोस् न, यो जनताको सहकारी हिनामिना पार्छ पढ्नु भनेर सिकाएँ मलाई। हाम्रो स्कुलमा त्यस्तो थियो। राष्ट्रिय जनमोर्चाका कतिपय साथीहरू यहाँ हुनुहुन्छ, हामी त्यही सिकाउँछौँ। अलि ठुलो भएपछि सत्तामा जसरी पनि जानुपर्छ, त्यहाँ गए सुन चोर्नुपर्छ भनेर सिकाउँछौँ हामीले। कुन राजनीति ठिक हो, कुन विचार ठिक हो, कुन पार्टी ठिक हो भन्ने कुरा जबसम्म त्यो देशका जनताले बुझ्दैनन् तबसम्म शासकहरूले ठगिरहन्छन्, लुटिरहन्छन्। अब अहिलेको करेन्ट राजनीति चाहिँ उथल पुथल भइरहेको छ। 18 महिनामा 5 चोटि समीकरण फेरिने, हेर्नुहोस् है। त्यसो भएर अहिले नेपाली जनताको ध्यान अब त्यतातिर गइरहेको छ। 2 चोटि बालकोट, 3 चोटि बालकोट, 2 चोटि बुढा नीलकण्ठ, त्यतै छ ध्यान त। त्यसो भएको हुनाले अहिले सबै जनतालाई चाहिँ त्यही छ। यो सहकारी पनि तपाईँको चाहिँ कति गम्भीर रहेछ। मैले तपाईँहरूलाई आफूलाई सहकारी मन्त्री हुने बेलामा सहकारी ऐन बनाउन मद्दत गर्ने बाबुराम भुसालजी यहीँ हुनुहुन्छ मन्त्रालयमा, त्यहाँबाट लखेटी छोडे त्यति बेला शासकहरूले। उहाँले सहकारी ऐन निर्माण गर्दाखेरि बाबुराम भुसालजीले त्यति बेला मलाई सहयोग गरेका दोषमा उहाँलाई प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री लगायत त्यहाँ अरू कतिपय मान्छेहरूलाई हात जोड्दा पनि मैले चाहिँ बाबुराम भुसाललाई त्यहाँ राख्नै सकिनँ, किनभने उहाँले सहकारी ऐन बनाउन मद्दत गर्ने भएको हुनाले उहाँलाई लखेटिदिई छाडे। र मैले तत्कालीन कतिपय मन्त्रीहरूलाई भने, ल न उहाँलाई अडाइनु पर्यो, सामान्य प्रशासन मन्त्रालयमा चाहिँ स्वीकृति नल्याइकन उहाँ नलखेटी भनेपछि हाम्रो अध्यक्षको निर्देशन मान्ने हो कि तपाईँको निर्देशन मान्ने हो, सकिन्न बाबुरामजीले त्यहाँ नलखेटी हुँदै हुन्न भनेर लखेटी छाडे। र त्यति कुरा ज्ञान कमसेकम भयो। र अहिले पनि सहकारीलाई तपाईँ चाहिँ जो सहकारी ठग छन्, प्रधानमन्त्रीले सफाइ दिने सहकारी ठगलाई, अब आइजिबीले सफाइ दिने, महान्यायाधिवक्ताले चाहिँ सफाइ दिने। कति दिन भयो त्यो सहकारी पीडितहरू त्यहाँ जात्रा भन्नुहोस् त रत्न पार्कमा यत्रो पानीमा, त्यतातिर छैन ध्यान। त्यसो भएको हुनाले अब कार्यक्रम पनि लामो भएछ। अब केही कुरा यहाँ आयो। खास गरेर हामीले ओलीजीले दुधैचोटि चाहिँ संसद भत्काएपछि हामीले काङ्ग्रेससित पनि गठबन्धन किन गर्नु पर्यो? धेरै मान्छेले त्यसको चाहिँ विकृत व्याख्या गरे। के बुझेनन् उनीहरूले भनेर भन्दाखेरि तपाईँ चाहिँ नि कार्यगत एकता भनेको सबै कुरा मिलेपछि हुन्छ कार्यगत एकता। ल भन्नुहोस्, अमेरिकाको र तपाईँको चाहिँ नि उसको चाहिँ स्टालिनको कुरा मिल्थ्यो अमेरिकासँग सहकार्य गर्ने बेला हिटलरको विरुद्धमा? धेरै भ्रम छ। संयुक्त मोर्चा कार्यगत एकताको बारेमा त्यति बेला राष्ट्रिय जनमोर्चाले सुरु गरेको हो।
कि तपाईँ चाहिँ अब ओलीजीले दुधैचोटि संसद भत्काएपछि 72को संविधान ध्वस्त पार्ने भइसकेपछि राष्ट्रिय जनमोर्चाले सायद यही हो सर्वोच्चका तपाईँ चाहिँ वकिलहरू उहाँहरूले आउनुभयो र विभिन्न पार्टीका नेताहरूलाई बल्ल बल्ल हात जोडेर हेर्नुहोस् है, यो लोकतन्त्र, यो गणतन्त्र सिद्ध्याउने अभियान हो यो ओलीजीको। त्यस कारणले गठबन्धन गर्नलाई तपाईँ चाहिँ एउटै पार्टी, एउटै सिद्धान्त, एउटै विचार भएका मान्छे त एउटै पार्टी हुन्छ नि। संयुक्त मोर्चा कार्यगत एकता भनेको त तपाईँ चाहिँ नि विरोध भए पनि जुन इस्युमा एकता, दोस्रो विश्वयुद्धमा स्टालिनले अमेरिकासित, बेलायतसित, फ्रान्ससँग कार्यगत एकता नगरेको भए हिटलरले तपाईँ के गरिरहेको थियो भन्नुहोस् त। त्यस कारणले अहिले पनि भ्रम के पालिरहेका छन् मान्छेले भन्दाखेरि राष्ट्रिय जनमोर्चा ठिकै पार्टी हो, राम्रै पार्टी हो, देशभक्त हो, तर नेपाली काङ्ग्रेस जस्तो पार्टीसित सहकार्य गर्यो। 46 सालमा हामीले सहकार्य गऱ्यौँ नेपाली काङ्ग्रेस जस्तोसित, 62-63मा सहकार्य हामीले गऱ्यौँ गरेनौँ। त्यस कारणले यस्ता कुरामा जो संयुक्त मोर्चा कार्यगत एकताको सैद्धान्तिक पक्ष के हो, त्यसको इतिहासमा के चाहिँ कार्यान्वयन भएको छ, यस कुरामा अहिले पनि भ्रम छ। त्यस कारण त्यसमा हामी चाहिँ स्पष्ट हुनुपर्छ। र यो सहकारी पनि स्वयं सहकारीबाट त्यति ठुलो रकम तपाईँ चाहिँ नि हिनाबिना गरेको मान्छेलाई वर्तमान सम्माननीय प्रधानमन्त्रीले उहाँलाई चाहिँ गृहमन्त्री दिनुभयो। मैले चैत्र 6 गते जो उहाँहरूसँग चोर औँला देखाएर भने यस्तो सहकारी ठग्ने, दुधैटा नागरिकता बोक्ने, दुधैटा पासपोर्ट बोक्ने मान्छेलाई निर्वाचन आयोगले कसरी माननीय बनाइदियो? अनि माननीय बनाइसकेपछि लगत्तै तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री खास गरेर ओलीजी र प्रचण्डजीले कसरी चाहिँ उहाँलाई गृह र उप प्रधानमन्त्री बनाइदिनु भयो? सर्वोच्चले यो त बेठिक मान्छे हो, यो त दुईटा नागरिकता बोकेको मान्छे हो, दुईटा पासपोर्ट बोकेको मान्छे हो भनेर सर्वोच्चले फैसला गरेपछि उहाँले पद छोड्नु पर्यो, मन्त्रालय छोड्नु पर्यो। उहाँहरूले थाहा नपाएर हो र। त्यस हुनाले नेपालमा राजनीति गर्ने भनेको शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने अनि भ्रष्टाचारको नेतृत्व गर्ने भनेपछि यो देशमा तपाईँ चाहिँ प्रगति हुन्छ, जनताले रोजगारी पाउँछन् भनेको सुन्नुभयो तपाईँले। 1 करोड नेपाली बाहिर गइसक्यो। यहाँका नेपालीहरूलाई तपाईँ लखेट्ने अनि छिमेकका मान्छेहरूलाई ल्याएर चाहिँ वंशजको नागरिकता दिने, हेर्नुहोस् त यी स्थिति। त्यसो हुनाले अहिले पनि मुलुक चाहिँ अप्ठ्यारो स्थितिमा छ। नेपाली जनतालाई चाहिँ भुटानी बनाएर पैसा कमाएर खाने ल भन्नुहोस् त। पैसा खानलाई चाहिँ आफ्नो देशको नागरिकलाई विदेशको नागरिकता बनाएर छ त तपाईँ चाहिँ। मलाई एकजना साथीले सोध्नुभयो, सांसदले, तपाईँले के शिक्षा दिनुभएको थियो, अहिलेका वामपन्थीहरू त यस्ता भए भन्नुभयो। मैले शिक्षा दिँदा उहाँहरूसँग सङ्गत गर्दा मेरो शिक्षा मैले सुन चोर्नुपर्छ वामपन्थीहरूले भनेर सिकाएँ होला। प्रजातन्त्रवादीहरू चाहिँ सरकारी सम्पत्ति बेच्नुपर्छ भनेर सिकाएँ होला मैले। ल भन्नुहोस् न, यो जनताको सहकारी हिँडामिना पार्छ पढ्नु भनेर सिकाएँ होला। हाम्रो स्कुलमा त्यस्तो थियो। राष्ट्रिय जनमोर्चाका कतिपय साथीहरू यहाँ हुनुहुन्छ, हामी त्यही सिकाउँछौँ। अलि ठुलो भएपछि सत्तामा जसरी पनि जानुपर्छ, त्यहाँ गएर सुन चोर्नुपर्छ भनेर सिकाउँछौँ हामीले। हेर्नुहोस् है, त्यसो भएको हुनाले यो अप्ठ्यारो बाटो, हामीले जुन बाटो समातेका छौँ यो अप्ठ्यारो बाटो छ। यो अप्ठ्यारो बाटो भनेको तपाईँ चाहिँ साम्राज्यवादका विरुद्धका आन्दोलन हो हामीले बोकेको। साम्राज्यवादका तपाईँ एजेन्डा बोकेर यहाँ शासन भइरहेछ। अहिले एमसिसी बोक्नेहरूले के भनिरहेका छन् भन्दाखेरि चाहिँ चिनिया बिआरआईको त्यो रकम लिन हुन्न भनिरहेको छ संसदभित्र। त्यो बोली त अमेरिकनहरूको हो। जुन एमसिसी तपाईँ चाहिँ नेपालको संविधानमा चाहिँ एमसिसीको बिचमा द्वन्द्व भयो भने, विवाद भयो भने नेपालको संविधान 2072 को मान्ने हुन्न, चाहिँ एमसिसी लागू हुन्छ भनिरहेको छन्। सदनमा तपाईँले देखिरहनु भएको छ। एक दिन आहुतिले भनेको थिए, विश्व ब्याङ्कमा अन्तर्राष्ट्रिय मुद्रा कोषमा बसेर आएकाहरू पनि ठुलो विद्वान हुन्छन्, ठुलो कहलाउँछन् नेपाल चलाउनलाई। उनले महँगा कोट लाएर आउँछन्, फरर अङ्ग्रेजी बोल्छन्।
त्यसो भएर यो महान व्यक्ति हुन्छ होइन भनेर नेपाली जनताले ठान्छन् र उनीहरूले तिनै शक्ति राष्ट्रहरूका एजेन्डा बोकेर आउँछन् र तिनै शक्ति राष्ट्रका एजेन्डा तपाईँको चाहिँ यहाँका शासकहरूले बोकिरहन्छन् र कार्यान्वयन गर्छन्। यस्तो स्थितिमा यो देशमा अहिले जो गम्भीर सङ्कट छ, यो सङ्कटलाई चाहिँ हामी यसलाई सामना गर्नुको लागि हामी सङ्गठित रूपमा अगाडि जानुपर्छ। र यो सहकारीको बारेमा पनि संसदमै कतिचोटि म बोलिरहेको छु, सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, कतिपय रिटायर त चाहिँ नि सबै चाहिँ बाबुराम भुसालजी जस्तो त छैन त त्यहाँ कर्मचारी त। उहाँले राष्ट्रिय मलाई सहयोग गरे भने काना समाएर लखेटिहाल्यो त्यहाँबाट सौर्य गरे अन्त त्यही छ अहिले, त्यहाँभन्दा बढी छ अहिले। त्यस कारणले यो स्थितिलाई सामना गर्नुको लागि हामी नै कसिनुपर्छ। कुन राजनीति ठिक हो, कुन विचार ठिक हो, कुन पार्टी ठिक हो भन्ने कुरा जबसम्म त्यो देशका जनताले बुझ्दैनन् तबसम्म शासकहरूले ठगिरहन्छन्, लुटिरहन्छन् विभिन्न नामले। यति भन्दै यो आजको हाम्रो कार्यक्रमलाई यत्रो झरी पानीको बावजुद पनि र स्वयं जनताहरूले नै दबाब नदिइकन, पार्टीहरूले नै दबाब नदिइकन नेपाली जनताले खाई नखाई बचाएको जोगाएको जुन एउटा सहकारी पैसा हो, नेपाली जनताको पसिनो, केही सीमित टाँटाबाटाहरूले हिनामिना गरेका छन्। मलाई आफूलाई के अनुभव छ भने जुन बेला म आफै सहकारी मन्त्री भएँ त्यति बेलासम्म मलाई सहकारीको बारेमा त्यति राम्रो थाहा थिएन। अहिले पनि मैले सहकारीको बारेमा जान्ने भएको छु त मैले भनेको छैन, अझै पनि मलाई चाहिँ त्यति थाहा छैन। तर मलाई सहकारीको बारेमा जब मलाई सहकारी मन्त्री बनाइयो त्यति बेलै धेरै कुराहरू चाहिँ त्यतिखेर थाहा भयो। सहकारी मन्त्री भएर अफिसमा जान थालेको छु, मान्छेले त्यो सहकारी त्यति बेला ओरिएन्टल सहकारीले ठगेको थियो ठुलो रकम, जनताले घेरा हाल्ने, कार्यालयमै जान चाहिँ अप्ठ्यारो, त्यो बेलाको स्थितिदेखि अहिले त्यसको चाहिँ कैयौँ बढेर गएको छ। त्यस कारणले यो चान्चुन विषय छैन। र यो अन्तर्क्रिया कार्यक्रममा हाम्रा विशिष्ट यसमा जान्ने कतिपय राजनीतिक पार्टीका मित्रहरू आउनु भएको छ, त्यसका विज्ञहरू आउनु भएको छ। उहाँहरूको अगाडि मैले लामो कुरा गर्नुभन्दा पहिले म अलिकति यो कार्यपत्र पढ्छु र सुरुवात गर्छु र हाम्रो उद्घोषक साथीलाई चाहिँ मैले पढ्न लगाउँछु, किनभने मैले अलि सबै अलि आँखाले कम भर पाउँछु र मलाई सहयोग उहाँले गर्नुहुन्छ। म सुरुवात गर्छु। अन्तर्क्रियाको अवधारणा पदलाई हामीले दुई खण्डमा विभाजित गरेर प्रस्तुत गर्ने प्रयत्न गरेका छौँ। पहिलो खण्डमा समाजवादी प्रणाली अन्तर्गत सहकारीको प्रयोग तथा दोस्रो खण्डमा पुँजीवादी प्रणाली अन्तर्गत मुख्यतया नेपालमा सहकारीको प्रयोग तथा प्रयोगको क्रममा देखिएका विकृतिका विषयमा छलफल गरिनेछ। खण्ड क। समाज विकासको पुँजीवादी चरण निश्चित रूपले सामन्ती समाजको तुलनामा प्रगतिशील चरण हो। त्यसैले पुँजीवादी आर्थिक प्रणालीले अङ्गीकार गरेको सहकारी पद्धतिलाई हाम्रो दलले स्वीकार गर्दछ। पुँजीवादी व्यवस्थाभित्र गरिने व्यक्तिगत पुँजीवादी व्यवसाय र सहकारी व्यवसायको बीच अन्तर हुन्छ। सहकारी व्यवसायले सामूहिकतामा जोड दिने हुनाले यसको स्वरूप सामाजिक प्रकार हुने गर्दछ। त्यसैले पुँजीवादी प्रणाली अन्तर्गतको सहकारीलाई पनि हामीले समर्थन गर्ने नीति अपनाउँछौँ। सहकारीको झन्डै 180 वर्ष लामो इतिहास रहेको पाइन्छ। सहकारीलाई विश्वका दुवै खाले समाजवादी तथा पुँजीवादी व्यवस्थाले आफ्नो अर्थतन्त्रको मुख्य अङ्ग बनाएको पाइन्छ। दुवै खाले व्यवस्थाका लागि सहकारी सर्वस्वीकार्य पक्ष रहँदै आएको छ। सहकारीको जन्म पुँजीवादी शोषण वा हाम्रो जस्तो पिछडिएको एसियाली मुलुकमा सामन्तवादी शोषण तथा साहुकारी प्रथाका विरुद्ध भएको पाइन्छ। साहुकारी प्रथाको अन्त्यपछि पुँजीवादी व्यवस्थामा खडा गरिएका ब्याङ्कहरूमा सर्वसाधारणको पहुँचको अभाव ब्याङ्कले साहुकारको रूपमा आफूलाई परिणत गरेपछि सहकारिताको विकासले आधारभूमि दिएको हो। सहकारीले मजदुर किसान समाजमा दबिएका उपेक्षित किनारामा पारिएका वर्गहरूको आर्थिक रूपले पक्षपोषण गर्दछ। सहकारीको प्रयोग र अभ्यासको विश्वस्तरमा दुईटा अनुभव हाम्रो अगाडि छ। समाजवादी तथा पुँजीवादी आर्थिक प्रणाली अन्तर्गत सहकारीको अभ्यास र प्रयोगको अनुभव विश्वका अगाडि छ।
पुँजीवादी व्यवस्था अन्तर्गत पनि उदारवादी आर्थिक प्रणालीमा पुँजीवादले प्रवेश गर्नु पूर्व पश्चातापको अनुभव पनि रहेको छ। ल तपाईँले मद्दत गर्छु, पढ्नु तपाईँ, म गएर अथवा बस्छु, अलिक आँखाले पनि कम देख्छु।
2 नम्बर, 19औं शताब्दीको युरोपीय अझ मुख्यतया फ्रान्सिसी काल्पनिक समाजवादी धारा र सहकारीको दर्शन तथा सिद्धान्तका बीच अन्तर्सम्बन्ध रहेको छ। फ्रान्सेली तथा ब्रिटेनका काल्पनिक समाजवादी धारणाका प्रवर्तकहरू सेन्ट साइमन, चार्ल्स फ्युरिए तथा ब्रिटेनका रोबर्ट ओवेन नै सहकारीका प्रवर्तकहरूमध्येका थिए। काल्पनिक समाजवाद र सहकारीका प्रवर्तकहरूले पुँजीपतिहरूद्वारा मजदुरहरूमाथि हुने गरेको दमन, शोषण र अत्याचारका विरुद्ध सहकारीको अवधारणा अगाडि सारेका थिए। आफ्नो मान्यतालाई साकार वा व्यवहारिक रूप दिन पुँजीपति वर्गबाट मजदुरहरूको आर्थिक संरक्षणका लागि सहकारीको माध्यमबाट कैयौँ प्रयोग वा अभ्यास गरेका थिए। ती प्रयासहरूलाई विश्वको सहकारी आन्दोलनले विभिन्न रूपमा अगाडि बढाइरहेको छ। त्यस सिलसिलामा मजदुर वर्गको आपसी सहकार्यबाट सर्वसुलभ पसल खोल्ने, सामूहिक बस्तीको स्थापना गर्ने, मजदुरका छोराछोरीका लागि सामुदायिक विद्यालय खोल्ने, उपभोक्ता सहकारी गठन गर्ने तथा सहजीवन बस्तीको अवधारणालाई व्यवहारिक रूप दिएका थिए। त्यसैले मार्क्स र एङ्गल्सले आफ्ना विभिन्न रचनाहरूमा Charles Fourier, Robert Owen, Saint साइमनको प्रशंसा गरेको पाइन्छ। 3. तात्कालीन अवस्थामा सहकारीको जन्म मुख्यतया अत्यन्त दयनीय अवस्थामा रहेका मजदुर वर्गको भौतिक अवस्थामा सुधारलाई पुँजीपतिहरूको आर्थिक शोषणबाट संरक्षण गर्ने उद्देश्यद्वारा भएको थियो। सहकारीका प्रवर्तकहरूले पुँजीवादका खराबीहरूको मैले यो बीचमा अवधारणा पत्रको प्रस्तुतिलाई रोक्दै नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री बौद्धिक नेता डाक्टर भीम रावललाई अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु र यसलाई निरन्तरता दिन चाहन्छु। आर्थिक संरक्षणका लागि सहकारीको माध्यम। 3. तात्कालीन अवस्थामा सहकारीको जन्म। त्यसै गरी यस कार्यक्रममा उसलभ केसीजी पनि आइपुग्नु भएको छ। उहाँ अध्यक्ष हुनुहुन्छ सहकारी बचत कर्ता राष्ट्रिय संरक्षण अभियानका। उहाँलाई पनि मञ्चमा आएर अतिथि आसन ग्रहणका लागि मैले अनुरोध गर्दछु। पछाडि हामीले आमन्त्रण गरेका अतिथिहरू करिब करिब आइसक्नु भएको छ र मैले पुनः यो आज अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको अवधारणा पत्रलाई वाचन गर्न चाहन्छु। 3. तात्कालीन अवस्थामा सहकारीको जन्म मुख्यतया अत्यन्त दयनीय अवस्थामा रहेका मजदुर वर्गको भौतिक अवस्थामा सुधारलाई पुँजीपतिहरूको आर्थिक शोषणबाट संरक्षण गर्ने उद्देश्यद्वारा भएको थियो। सहकारीका प्रवर्तकहरूले पुँजीवादका खराबीहरूबारे तीखो आलोचना गर्दै समतामूलक आर्थिक राजनीतिक प्रणालीमाथि जोड दिन्थे, तर यिनीहरूका मान्यता सामाजिक विज्ञानका नियमहरूमा नभएर मुक्तिको आकांक्षाले प्रेरित कल्पनायुक्त दृष्टिकोणमा आधारित थिए। त्यसको परिणाम सहकारीका केही प्रवर्तकहरूमध्ये रोबर्ट ओवेनको नाम अग्रपंक्तिमा आउँछ। उनले सहकारीका माध्यमबाट निजी व्यवसायमा उन्नति प्रगति गरे पनि मजदुर वर्गको अवस्थामा मौलिक परिवर्तन हुन सकेन। यद्यपि तात्कालीन अवस्थामा मजदुरहरूलाई पुँजीपतिहरूका विरुद्ध लड्ने चेतनाको निर्माणमा सहकारीको योगदानको महत्त्वलाई अस्वीकार गर्न सकिन्न। 4. मार्क्सले सहकारितालाई आफ्नो साहित्यमा महत्त्वका साथ स्थान दिनुका साथै त्यसको विभिन्न पक्षको व्याख्या गरेको पाइन्छ। मार्क्सको विश्वप्रसिद्ध कृति पुँजीको पहिलो खण्डको 13औं अध्यायमा सहकारी सम्बन्धी बेग्लै अध्याय रहेको छ। पुँजीको खण्ड 2 र 3 मा पनि मार्क्सले सहकारीसँग सम्बन्धित विषयमा प्रकाश पार्नु भएको छ। तात्कालीन अवस्थामा मार्क्सले समाजवादी आन्दोलनभित्र देखा परेको सहकारी सम्बन्धी लासा लगायतको गलत समझदारीका विषयमा आफ्नो प्रसिद्ध रचना गोथा कार्यक्रमको आलोचनामा खण्डन पनि गर्नुभएको पाइन्छ। 5. मार्क्सलाई सहकारीबाट एक नयाँ पद्धतिको परिणाम निस्किने कुरामा विश्वास थियो।
मार्क्सले उत्पादक सहकारी समितिहरूमाथि आधारित प्रणालीलाई पुँजीवादभन्दा उत्कृष्ट एक नयाँ प्रणालीको रूपमा हेर्दथे। मार्क्सको दृष्टिकोणमा उत्पादन सहकारी फर्महरूले एक नयाँ उत्पादन पद्धतिलाई पैदा गर्नेछ, त्यसबाट ज्याला श्रम खतम हुनेछ, मजदुरहरूबाट गराउने कामबाट पुँजीपतिहरूले प्राप्त गर्ने अतिरिक्त मूल्यको शोषणकारी पद्धति क्रमशः निषेध हुनेछ, जसको परिणाम पुँजीबाट श्रमिकलाई दास बनाउने पुँजीवादी पद्धतिको अन्त्य हुनेछ। मजदुरहरू स्वयंको मालिक बन्नेछन्, त्यसबाट पुँजीपतिहरू उत्पादनका गतिविधिको सम्बन्धमा। त्यसका साथै उहाँले शुद्ध सहकारी वित्त पोषित हुन नहुने कुरामा पनि जोड दिनुभएको थियो। मार्क्सको सहकारी सम्बन्धी द्वन्द्वात्मक दृष्टिकोण रहेको थियो। सहकारीले पुँजीवादी व्यवस्थालाई विकास पनि गर्छ र त्यसका साथै सहकारीको प्रयोगले केही मात्रामा अर्थात् काम द्वन्द्वात्मक दृष्टिकोण रहेको थियो। उहाँको सोचाइमा यदि पुँजीवादी व्यवस्था मार्क्सले सहकारी सम्बन्धी द्वन्द्वात्मक दृष्टिकोण रहेको थियो। सहकारीले पुँजीवादी व्यवस्थालाई विकास पनि गर्छ र त्यसका साथै सहकारीको प्रयोगले केही मात्रामा पुँजीवादी शोषणलाई निषेध पनि गर्न मद्दत पुर्याउँछ भन्ने मार्क्सको सहकारी सम्बन्धी द्वन्द्वात्मक दृष्टिकोण रहेको थियो। उहाँको सोचाइमा यदि पुँजीवादी व्यवस्थाभित्र सहकारीले आफ्नो भावना अर्थात् काममा सामूहिकता उत्पादनका साधनमाथि सामूहिक स्वामित्व रहँदासम्म सहकारी आफ्नो भावना तथा उद्देश्यमा कायम रहन्छ। तर पुँजीवादी व्यवस्थाभित्र सहकारीले आफूलाई टिकाउन पुँजीवादसँग प्रतिस्पर्धा गर्नुपर्ने परिस्थितिमा समेत सहकारीले प्रतिस्पर्धालाई निषेध गर्नुपर्ने हुन्छ। सहकारीको उद्देश्य प्रतिस्पर्धा गरेर व्यवसायबाट नाफा कमाउनु नभएर सेवा गर्नु हो। सहकारी व्यवसाय नाफामूलक नभएर सेवामूलक हुनुपर्ने हुन्छ। तर आफूलाई टिकाउन सहकारीले प्रतिस्पर्धाको बाटो रोज्यो र बढीभन्दा बढी उपभोग्य वस्तुको उत्पादन गर्न थाल्यो भने सामाजिक हितको सहकारीको उद्देश्य समाप्त हुन्छ र त्यस्तो अवस्थामा सहकारी पुँजीवादको विकासको खम्बा बन्नुका साथै पुँजीवादी समूह जस्तै आर्थिक स्वार्थमा सीमित हुन पुग्ने मान्यता मार्क्सको थियो छ। रुसमा समाजवादी क्रान्तिको सफलता पश्चात नै विश्वमा पहिलो पटक सहकारीको मूल उद्देश्य र भावना अनुसार प्रयोग र कार्यान्वयन भएको पाइन्छ। रुसमा सहकारीले कृषि श्रमलाई औद्योगिक श्रमसँग जोड्ने र त्यसबाट कृषक र मजदुर वर्ग बीचको भेदभाव वा अन्तर्विरोध क्रमशः मेटाउने साधनको रूपमा सहकारीलाई प्रयोग गरिएको थियो। सानो खालको कृषि उत्पादनलाई विशाल पैमानाको उत्पादनमा सङ्क्रमणका लागि समाजवादी प्रणाली अन्तर्गत सहकारीलाई उपयोग गरिएको थियो। ठिक त्यसै प्रकारले चीनमा